मलाई चाहिँ फेरि प्रतिनिधित्व गर्ने चाहिँ जुन अवसर, सुअवसर दिनुभयो, उहाँहरू सबैप्रति म चाहिँ भित्र हृदयदेखि नै उहाँहरू सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र म खास गरेर योभन्दा अगाडि पनि दुई पटक मैले चाहिँ यो क्षेत्रको चाहिँ प्रतिनिधित्व गरिसकेको कारणले गर्दाखेरि योभन्दा अगाडि यो संविधान लेखन गर्ने कार्यमा चाहिँ व्यस्त भएको कारण संविधान लेख्ने काम पनि हाम्रै नेपाली कङ्ग्रेस पार्टीकै नेतृत्वमा चाहिँ भएको र अहिले चाहिँ हामी अब यो नयाँ संविधानको लाई चाहिँ संस्थागत गर्नुको लागि र चाहिँ जुन यो समृद्धिको अभियान जुन नेपाली कङ्ग्रेस पार्टीको चाहिँ जुन मूल नारा छ, त्यो नाराको लक्ष्यमा चाहिँ पुर्याउनुको लागि त्यो वातावरण तयार गरेर यो 1 नम्बर निर्वाचन क्षेत्रमा बाँकी रहेका यी विकास निर्माणका कार्यहरू क्रमिक रूपमा स्थानीय बासिन्दाहरूसँग हाम्रो चाहिँ यो चाहिँ अन्तर्क्रिया गरेर सहभागी गराएर स्थानीय यो चाहिँ समस्याहरूलाई चाहिँ समाधान गर्दै र राष्ट्रिय समस्याहरूलाई पनि यो चाहिँ जुन प्रतिनिधि सभामा राख्नुपर्ने काठमाडौँ उपत्यका देशभरिकै यो वातावरण यो चाहिँ जुनमा चाहिँ प्रदूषण आइरहेको छ त्यसमा चाहिँ सुधार ल्याउने, यो चाहिँ जुन पूर्वाधारमा चाहिँ जुन विकास ल्याउनु पर्ने र काठमाडौँ भ्यालीमा चाहिँ यो चाहिँ जुन धुलोको चाहिँ प्रदूषण, त्यसपछि आएर यो ट्राफिक कन्जेसनदेखि लिएर सबैलाई चाहिँ सिस्टमेटिक तवरले चाहिँ अगाडि बढाउने र चाहिँ नेपालमा रहेका नदी नालाहरूलाई यो वातावरणीय दृष्टिकोणबाट चाहिँ अत्यन्तै शुद्ध र सक्षम शुद्ध नदी बनाउनुको लागि यो चाहिँ हामी चाहिँ काम त्यसमा चाहिँ ध्यान चाहिँ केन्द्रित गर्नेछु।
अनि अहिले तपाईँहरूको जसरी काङ्ग्रेसको चाहिँ नि जुन अपेक्षा विपरीत परिणामहरू जसरी अग्रतामा जसरी आइरहेछन् भने त्यसको विषयमा चाहिँ नि केही भन्न चाहनुहुन्छ?
यसमा अब हेर्नुहोस् है, यो कस्तो छ भन्दाखेरि अब पिपलको यो चाहिँ जनमत हो, जनताको चाहिँ जनमतबाट जे एक्सप्रेस गर्छ त्यसबाट चाहिँ नेपाली कङ्ग्रेस पार्टीले त्यसलाई चाहिँ अब अत्यन्तै गम्भीर रूपमा यसलाई चाहिँ ध्यान चाहिँ पुर्याउनु पर्छ र पार्टीभित्र चाहिँ जुन एउटा चाहिँ सुधारको आवश्यकता जुन देखा परिरहेको छ, जुन आम नेपाली जनताको चाहिँ भनाइ छ, त्यसमा चाहिँ हामी चाहिँ यो नेपाली कङ्ग्रेस पार्टी नेपालकै इतिहासमा यो सबभन्दा पुरानो ज्येष्ठ पार्टी र चाहिँ धेरै पटक यसले चाहिँ क्रान्ति गरिसकेको, जनताको हक हितको लागि र एउटा चाहिँ रैतीको स्ट्याटसमा रहेकोलाई चाहिँ सार्वभौम सत्ता सम्पन्न नागरिक तुल्याउने यही पार्टी हो। र यो पार्टीले अब चाहिँ यो चाहिँ जुन यो उपलब्धिहरूलाई संविधान सभाबाट जुन नयाँ संविधान हामीले चाहिँ जारी गरेका छौँ र त्यसलाई संस्थागत गर्दै पोलिटिकल स्टेबिलिटी ल्याएर यो चाहिँ समृद्धिको अभियानमा चाहिँ अब हामी चाहिँ अगाडि चाहिँ बढ्नेछौँ।
तपाईँको चाहिँ नि अब यस विजयसँगै काठमाडौँ नगरवासी क्षेत्र नम्बर त्यसमा नि क्षेत्र नम्बर 1 मा अब तपाईँले प्रमुख गर्ने कार्यक्रमहरू के कस्ता रहनेछन्? जस्तै विकासको भनौँ, समृद्धिको भनौँ, के कस्तो मुद्दाहरू रहन्छन्? 1, 2, 3 गरेर भनिदिनुहोस् न।
होइन है, यसमा अब स्थानीय उसमा हेर्नुहोस् है, अब हामीले चाहिँ गर्नुपर्ने अब यहाँको काठमाडौँको चाहिँ अब खानेपानी चाहिँ अब शुद्ध खानेपानीको अत्यन्तै अब आवश्यकता छ। अब त्यो मेलम्चीलाई चाँडै चाहिँ सम्पन्न गराएर काठमाडौँ उपत्यकामा नै शुद्ध खानेपानी सप्लाईमा चाहिँ राम्रो ल्याउने त्यसमा चाहिँ हामी ध्यान दिनेछौँ। दोस्रो अब काठमाडौँमा अब खास गरेर यो चाहिँ जुन अहिले यो ट्राफिक कन्जेसन छ यसलाई पनि सिस्टमेटिक गर्नुको लागि त्यसमा चाहिँ विशेषज्ञहरूसँग चाहिँ अन्तर्क्रिया गरेर यो चाहिँ जुन पूर्वाधारमा चाहिँ बाटोको पनि अब फ्लाइओभरदेखि लिएर त्यसमा चाहिँ के गर्दाखेरि हुन्छ त्यो हेरेर अल्टरनेटिभ यो चाहिँ मास ट्रान्सपोर्ट सिस्टमहरूलाई इम्प्रुभ गराएर काठमाडौँ सहरलाई यो चाहिँ पहिलाको जस्तै वातावरणीय दृष्टिकोणबाट चाहिँ अत्यन्तै चाहिँ स्वच्छ र सुन्दर सहर बनाउनतिर चाहिँ हामी चाहिँ लाग्छौँ।
अन्तमा तपाईँका कडा प्रतिस्पर्धीका रूपमा रहेका साझा विवेकशील पार्टी को लागि केही छ कुरा राख्नु पनि?
होइन, मैले भने नि अब यो चाहिँ भर्खर अब चाहिँ आएको पार्टी हो, अब पोलिटिक्समा चाहिँ अब सस्टेन अब यो चाहिँ हामी चाहिँ यो बहुलवादमा आधारित संसदीय बहुदलीय संसदीय शासन प्रणालीलाई हामीले चाहिँ फाइट गरेको, स्ट्रगल गरेको नेपाली कङ्ग्रेस पार्टी, नयाँ दलहरू चाहिँ आउने स्वागतै हो, तर चाहिँ पिपलको हृदय र मन जितेर राजनीतिमा चाहिँ राम्रो एउटा उदाहरण चाहिँ बन्नको लागि त्यो पार्टीले चाहिँ अब जनताको विश्वास नलिकन त त्यो सम्भव हुँदैन नि। कता? पछाडि।
पछाडि। हजुर। होइन, हेलो, बोल्दैछु।